निजी क्षेत्रबाट सञ्चालित अपि पावर कम्पनी लिमिटेड एउटा सशक्त कम्पनीको रूपमा सञ्चालित छ। यो कम्पनी मार्फत अहिलेसम्म 21.5 मेगावाटका आयोजनाहरू निर्माण भई विद्युत उत्पादन भइरहेका छन् र त्यति नै 50-60 मेगावाटका आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। यो परिस्थितिमा आज हामी अपि पावर कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक सञ्जिव न्यौपानेसँग छौँ। ऊर्जा खबरको ऊर्जा वार्तामा यहाँलाई हामी स्वागत गर्छौँ।
धन्यवाद।
यहाँ पूर्वमा जन्मिनु भएको व्यक्ति सुदूरपश्चिमको अपि हिमालसँग जोडेर अपि पावर कम्पनी लिमिटेड स्थापना गर्नुभयो। यो कम्पनी स्थापना गर्नलाई यहाँलाई के कुराले प्रेरित गर्यो?
2068 सालको चैत्रमा एकचोटि एउटा कुनै प्रसङ्गवाइज चाहिँ हामी चाहिँ धनगढीको चाहिँ विमानस्थलमा हामी चढेर चाहिँ जब धनगढीको एयरपोर्टमा ओर्ल्यौँ, त्यहाँ एउटा साइनबोर्ड देखियो, त्यसले आकर्षित गरायो। त्यसमा के लेखेको थियो भन्दाखेरि सुन्दर सुदूरपश्चिम, लगानी मैत्री सुदूरपश्चिम भनेर एउटा चाहिँ त्यो सेन्टेन्स एउटा देखेपछि हामीलाई दिमागमा के क्लिक गर्यो भन्दा यो क्षेत्रमा चाहिँ लगानीको पर्खाइमा रहेको क्षेत्र हो, अलिकति पिछडिएको क्षेत्र। 7 नम्बरमा चाहिँ निजी क्षेत्रको कुनै पनि जलविद्युत आयोजनाहरू त्यतिन्जेलसम्म बनेका थिएनन् र हामीले सम्भावना के गरेर खोज्यौँ भन्दाखेरि यो क्षेत्रमा चाहिँ हाइड्रो पावरको पोटेन्सियालिटी के हो त, कतिवटा प्रोजेक्ट बनिरहेछन् भन्ने विषयमा हामीले स्टडी सुरु गऱ्यौँ। र सरकारको नीति पनि के थियो भन्दाखेरि अलिकति दुर्गम क्षेत्रतिर जाने, विकासलाई चाहिँ अलिकति चाहिँ उसमा लिएर आउने, मेन ट्र्याकमा लिएर आउनको लागि निजी क्षेत्रलाई पनि अभिप्रेरित गरिरहेको विषयमा चाहिँ हामी चाहिँ जानुपर्छ 7 नम्बरमा भनेर हामी आयोजनाहरू चाहिँ नि पहिचान गर्दै गयौँ हामीले। र हेर्दाखेरि चमेलिया जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणबाट निर्माणाधीन बहुचर्चित आयोजना निर्माणको क्रममा थियो र निजी क्षेत्रमा कुनै पनि चाहिँ कम्पनीहरूले 7 नम्बर प्रदेश, यो सुदूरपश्चिमको 7 नम्बर प्रदेशमा पाइला टेकेको थिएन। र अपि पावर कम्पनी लिमिटेड नै एउटा यस्तो कम्पनी हो जसले चाहिँ प्राइभेट सेक्टरको तर्फबाट यो क्षेत्रमा लगानी गर्नुपर्छ र 7 नम्बर प्रदेशको विकास हाइड्रो पावरबाट पनि हुनसक्छ भन्ने एउटा हामीले चाहिँ एउटा चाहिँ सिद्धान्त हामीले पनि राख्यौँ। र नौगढ गाड चाहिँ 8.5 मेगावाटको नौगढ गाड आयोजना हामीले पहिचान गऱ्यौँ र त्यसको चाहिँ विकास निर्माण गरेर नेपालको एउटा चाहिँ रेकर्ड 17 महिनामा पनि प्रोजेक्टबाट चाहिँ बत्ती बाल्न सकिँदो रहेछ, दिनरात काम गऱ्यो भने भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ ज्वलन्त रूपमा चाहिँ हामीले उदाहरण पुष्टि पनि गऱ्यौँ र 17 महिनामा हामीले त्यसलाई लगेर राष्ट्रिय प्रसारण लाइनमा हामीले चाहिँ जोड्न पनि सफल भयौँ। र यो बिजुली गएर हाम्रो बलाच स्थित चाहिँ चमेलिया विद्युत गृहको सब स्टेसनमा गएर हामीले यसलाई चाहिँ पावर इभ्याकुएसन गरेका छौँ, जुन हाम्रो यो नौगढ गाड आयोजनाबाट करिब 6 किलोमिटरको डिस्टेन्समा पर्न जान्छ। र दोस्रो कुरो चाहिँ के चाहिँ मलाई अनुभूति भयो भन्दा यो सुदूरपश्चिममा चाहिँ सुरुमा हामी जाँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एउटा चेतनाको चाहिँ कमी होइन, तपाईँको धेरै पिछडिएको क्षेत्र, न भाषा मिल्ने, त्यस्तो ठाउँमा गएर काम गर्दाखेरि निकै नै ठुलो चुनौती हामीले चाहिँ को सामना गर्नुपऱ्यो। मान्छेहरूलाई चाहिँ यो सेयर भनेको के हो बाट हामीले सुरु गऱ्यौँ, किनभने मान्छेहरूलाई चाहिँ हाम्रो के थियो भन्दाखेरि प्रोजेक्ट आयो, यसले प्रोजेक्टले आएर पैसा मात्र खनाउने र प्रोजेक्ट बनाउने मात्रै होइन कि त्यहाँ भएका मान्छेहरूको जीवनशैलीलाई कसरी उकास्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई पनि कम्पनीमा आबद्ध गरौँ। सेयरको विषयमा हामीले तालिमहरू दियौँ। नेपाल धितोपत्र बोर्डका पदाधिकारीहरूलाई लगेर 7 नम्बर प्रदेशका विभिन्न स्थानहरूमा हामीले चाहिँ गोष्ठी सेमिनार पनि गऱ्यौँ र उहाँहरूले चाहिँ सेयर के हो कसो हो भनेर चाहिँ उहाँहरूलाई बुझाउँदै गएपछि मान्छेले बल्ल बुझ्दै गए। र मलाई अहिले पनि स्मरण छ, एउटा भेला हामीले चाहिँ दार्चुला जिल्लामै गरेका थियौँ सदरमुकाममा। त्यहाँ करिब करिब 100-150 जना मान्छेलाई हामीले भेला गरेर यो जलविद्युतको कम्पनी आउँदैछ, अपि पावर भन्ने कम्पनी हो, यसमा लगानी गर्नुहोस्, यसमा लगानी गऱ्यो भने तपाईँहरूको लगानी घट्ने होइन बढ्छ, यसले प्रत्येक वर्ष मुनाफा दिन्छ र तपाईँहरूको चाहिँ आफ्नो जीवनशैली पनि बढ्छ, यसले तपाईँहरूलाई आर्थिक विकास पनि गर्नलाई हेल्प गर्छ भनेर धेरै हामीले चाहिँ काउन्सिलिङ गऱ्यौँ। र मलाई एउटा रमाइलो प्रसङ्ग के याद आउँछ भन्दा त्यो सभा सकिएपछि चाहिँ हामीले चाहिँ प्रश्न गऱ्यौँ, तपाईँहरूमध्ये को को लगानी गर्न चाहिँ इच्छुक हुनुहुन्छ भन्दाखेरि कसैले पनि एकजनाले पनि त्यसमा चाहिँ उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएन। अनि बल्ल बल्ल एकजना बुढा मान्छेले हात उठाएर बाबु म लगानी गर्छु भन्नुभयो। अनि कति हाल्नुहुन्छ त भनेर हामीले सोध्यौँ उहाँलाई, उहाँले 10,000 रुपियाँ हाल्छु भन्नुभयो।
त्यो 10,000 रुपियाँ मेरो लागि 10,000 करोड बराबरको, किनभने उहाँले जुन ट्रस्ट, जुन विश्वास मलाई दिनुभयो, त्यो विश्वास भनेको आज पनि यो अपी पावरको इतिहासको एउटा कोसे ढुङ्गा हो। र उहाँले दिएको त्यो 10,000को लगानी आज दसौँ लाख रुपियाँ भएको छ। र उहाँले मलाई अहिले पनि सम्झेर फोन गर्नुहुन्छ, त्यतिखेर तपाईँले मलाई नबुझाएको भए मैले हाल्दैन थिएँ होला, र यो पैसा यसरी बढेर हुन्छ भन्ने कुरा बल्ल हामीले बुझ्यौँ। अब तपाईँहरूको नयाँ आयोजना के छ भनेर उहाँहरूले सोध्नुहुन्छ, मलाई खुसी लाग्छ। र यो कारणले गर्दाखेरि जस्तै पूर्वतिर हेर्नुभयो भने यो सिनारियो टोटल डिफ्रेन्ट छ। मान्छेहरूलाई एउटा चेतना छ, मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ सेयरमा हाल्नुपर्छ होइन, तपाईँको चाहिँ प्रोजेक्टसँग कसरी चाहिँ हामीले सहकार्य गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूले चाहिँ अलि बढी फिडब्याक, अलि बढी तपाईँको चाहिँ ऊ छ, तपाईँको चाहिँ कम्युनिकेसन छ। तर पश्चिममा चाहिँ मान्छेले एक त के भन्दा कर्णाली पारी भन्ने बित्तिकै सबै पूर्व, त्यो किसिमको मानसिकता छ। तर मान्छेलाई सबभन्दा पहिलो कुरो त ट्रस्ट छैन, विश्वास छैन नि त। त्यो विश्वास हामीले पैदा गर्दै गयौँ। अब आज त्यो अत्तरियाबाट माथि तपाईँको दार्चुला जाँदाखेरि अधिकांश मान्छेहरूले चाहिँ अपी पावर कम्पनी लिमिटेड भनेपछि हामी नयाँ नाम होइनौँ, हामीलाई सबैले चिन्छन्। र उहाँहरूलाई के विश्वास छ भन्दाखेरि उहाँहरू काम गर्ने टिम हो, उहाँहरूले गरेको प्रोजेक्ट समयमा सम्पन्न हुन्छ भनेर जुन एउटा चाहिँ हामीलाई एउटा चाहिँ दृष्टिकोणले हेर्नु भएको छ, त्यो कम्पनीको एउटा गुडविल हो भन्छु म। र दोस्रो कुरो, म आफै पनि विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ जाँदाखेरि सुदूरपश्चिममा यो बिजुलीवाला मान्छे आयो, यो केटो चाहिँ बिजुलीवाला मान्छे हो, यसले गर्दाखेरि हाम्रो घर दैलोमा चाहिँ बिजुली बल्यो भन्नेको सुन्दाखेरि मलाई बडा खुसीको अनुभूति हुन्छ। म आफै तपाईँको संयुक्त राज्य अमेरिकामा मास्टर्स गरेर पढेर आएको मान्छे, मलाई पनि एउटा के लाग्यो भन्दाखेरि आफ्नो देशमा चाहिँ गएर केही गर्नुपर्छ, विदेशमा गएर पलायन हुनु हुँदैन। हामी जस्तो एउटा चाहिँ ह्युमन रिसोर्स को चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ भएको नलेज भएका मान्छेहरू देश छोडेर सबै बाहिर जानु हुँदैन भन्ने मलाई पनि एउटा फिलिङ आयो। त्यसपछि म आएर तपाईँको यो कम्पनीमा आज आबद्ध भएको करिब एक दशकभन्दा माथि भयो।
नौगाड र अप्पर नौगाड आयोजना लिएर दार्चुला पुग्दाखेरि त्यहाँका स्थानीयहरूले यहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नि कस्तो थियो?
मान्छेले कसरी लिए तपाईँको भन्दाखेरि चाहिँ अब यो पूर्वको मान्छे अब यो के उद्देश्यले आयो यहाँ, होइन, यहाँ त यो ठाउँमा त आउने भने त एनजिओ, आइएनजिओ र यहाँ दिने भनेको चाहिँ अनुदान हो। यहाँ त जो मान्छे आउँछ ऊ त बाँड्न आउने हो। मान्छेको सोचाइ के थियो, अहिले पनि मान्छेमा के छ भन्दा विशेष गरी सुदूरपश्चिममा चाहिँ यो एनजिओ आइएनजिओ अलिक बढी भएको क्षेत्र डडेलधुरा, तपाईँको बैतडी, दार्चुला, यसमा चाहिँ भएको कारणले गर्दा यो पूर्वबाट आयो, यसले चाहिँ अब हाम्रो ठाउँमा चाहिँ केही न केही दिन आयो भन्ने मान्छेमा त्यो एउटा फिलिङ रह्यो। र हामीले बुझाउँदै गयौँ कि हामी यो खोलाको पानीलाई उपयोग गरेर हामी यहाँ जलविद्युत आयोजना बनाउँछौँ भन्दा म आफू पनि एउटा हास्य पात्र भएँ क्या तपाईँको, ए बाबा पानीबाट कसरी चाहिँ तपाईँको चाहिँ बिजुली बन्छ भन्ने कुरा त्यहाँको स्थानीयलाई बुझाउनु एउटा समस्या, त्यहाँका चाहिँ तपाईँको चाहिँ गाउँपालिकादेखि लिएर वडाका मान्छेहरूलाई बुझाउनु अर्को समस्या। र हामीले चाहिँ उहाँहरूलाई भिडियो देखाएर अनेक कुराहरू गरेर चाहिँ ल यो हो यसरी बन्छ, जलविद्युत चाहिँ आयोजना यसरी निर्माण हुने हो भनेर कुरा एउटा बुझाउन नै चुनौती भयो। जब काम सुरु गऱ्यौँ हामीले त्यसपछि तपाईँको चाहिँ नि स्थानीयहरूका चाहिँ तपाईँको विभिन्न मागहरू तपाईँका होइन, तपाईँका चाहिँ ती मागहरूलाई पनि सम्बोधन गर्दै लाने। र त्यहाँको मान्छेलाई चाहिँ कस्तो हो भन्दाखेरि सुदूरपश्चिम चाहिँ मैले आफूले नजिकबाट हेर्दाखेरि चाहिँ यो पश्चिमकै मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा हुँदो रहेछ। अब पश्चिमभन्दा बाहिरका मान्छे जस्तै म जस्ता एउटा पूर्वको मान्छे गएर कुनै काम गर्न आँट्यो भने उसलाई अलिकति विश्वासको कमी र यसले काम समयमा गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ उनीहरूले माइन्युटली हेरेर बस्दा रहेछन् कि तपाईँको। र कल्चरलको चाहिँ एकदम डिफ्रेन्स, पूर्वको जुन हाम्रो कल्चर छ त्यो र पश्चिमको कल्चरमा आकाश जमिनको फरक मैले पाएँ।
त्यहाँका स्थानीयहरूको चाहना र माग कस्ता हुँदा रहेछन्?
होइन, अब माग त तपाईँको चाहिँ नेपालको समग्र जलविद्युत क्षेत्रकै एउटा चाहिँ समस्याको रूपमा चाहिँ के छ भन्दाखेरि स्थानीयहरूको अवरोध समस्या, त्यो चाहिँ पश्चिममा अलिकति कम्पेरिटिभली कम हो अन्तभन्दा। मैले अन्त पनि काम गरेको छु, त्यो हेर्दाखेरि पश्चिममा अलिकति कम हो। तर मान्छेहरूको विशेष गरी माग भनेको चाहिँ अब यो चाहिँ नेपाल सरकारकै एउटा अङ्ग आयो होइन, यो चाहिँ यो वितरणकारी, यो एउटा वितरणमुखी बजेट लिएर आएछ, यसले झोलाभरि पैसा ल्याएछ, यसले गाडीभरि पैसा ल्याएछ र यो बाँड्न आएको भन्ने खालको मान्छेको त्यो मानसिकता भएको कारणले अब विद्यालय पनि बनाइदिनुपर्छ, सडक पनि पिच गर्नु पर्यो, खानेपानी पनि गरिदिनु पर्यो र एउटा चाहिँ राज्यले नसकेका कुराहरू यसले चाहिँ गर्न सक्छ भन्ने खालको चाहिँ मान्छेको चाहिँ एक्सपेक्टेसन त्यस्तो किसिमको रह्यो। र उनीहरूले हेर्दाखेरि चाहिँ अब एउटा इन्डिभिजुअललाई भन्दा पनि कम्युनिटी बेस नै कुरा चाहिँ कम्युनिटी बेसै आयो। तर कतिपय कुराहरू हाम्रो आफ्नो परिधिभन्दा बाहिर, हाम्रो आफ्नो बजेटभन्दा बाहिर त्यस्ता किसिमका मागहरू त आइ नै रहन्छन्। तर मूलत हामीले चाहिँ जहाँ प्रभावित क्षेत्र हो त्यहाँका मान्छेहरूलाई चाहिँ शिक्षा, रोजगारी होइन, तपाईँको खानेपानी, तपाईँको सिँचाइ, यस्तोको लागि हामीले चाहिँ निर्धारित बजेट चाहिँ खडा गरेर र कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ हामीले, CSR, त्यस अन्तर्गत हामीले दार्चुला जिल्लाको यो नौगाडमा पनि हामीले केही खर्च गरेका छौँ। अप्पर नौगाड भनेर हामीले 8 मेगावाटको पनि प्रोजेक्ट अर्को बनायौँ, त्यसमा पनि गरेका छौँ। र अहिले 40 मेगावाटको निर्माणाधीन चमेलिया आयोजना छ, त्यहाँ पनि हामीले चाहिँ ओभरअल कम्युनिटीलाई हुने खालको कम्युनिटी बेस्ड प्रोग्रामहरूलाई सहयोग गरिरहेछौँ।
आयोजना निर्माण गर्न जाँदा र निर्माणपछि स्थानीय बासिन्दाको जीवन पद्धतिमा के कस्ता फरक अथवा परिवर्तन भएको पाउनुभयो यहाँले?
त्यहाँ जाँदाखेरि सुरुमा के थियो भन्दाखेरि बाटो चाहिँ थियो हजुरको, तर त्यो बाटोको चाहिँ स्तर उन्नति भएको थिएन। हामीले स्तर उन्नतिबाटै काम सुरु गऱ्यौँ र मैले त्यतिखेर प्रसङ्गवाइज त्यहाँ सोधेँ पनि, यो बाटो तपाईँको चाहिँ यस्तो दुर्गम ठाउँमा यो बाटो कसरी यहाँसम्म आइपुगेको छ, कम्तीमा एउटा सानो एउटा ट्र्याक चाहिँ खुलेको थियो भन्दाखेरि विश्व खाद्य कार्यक्रम अन्तर्गत चाहिँ नेपाल सरकारले त्यहाँका विशेष गरी महिलाहरूलाई चामल बाँडेर हातमा छिनो र हमर दिएर चाहिँ यो मान्छेको हातले खनेको बाटो हो भनेको सुन्दाखेरि मलाई बडा विचित्र पनि लाग्यो, अचम्म पनि लाग्यो। र त्यतिसम्म पछाडिको ठाउँ हो जहाँ मान्छेले तपाईँको चाहिँ काठमाडौँ आउनुभन्दा चाहिँ त्यहाँबाट चाहिँ भारत तपाईँको चाहिँ पिथौरागढ जानु, पारी धारचुला जानु, दिल्ली जानु चाहिँ त्यहाँबाट चाहिँ नजिक चाहिँ रहेको मैले चाहिँ महसुस गरेँ। र तपाईँको चाहिँ 2050 सालदेखिपछि मात्रै मान्छे चाहिँ काठमाडौँसँग चाहिँ दार्चुला जिल्लाको प्रत्यक्ष लिङ्क भएको डाटाहरू पनि मैले त्यहाँ पाएँ। मान्छेहरू चाहिँ त्यसलाई चाहिँ आइसोलेटेड एउटा चाहिँ स्टेटको रूपमा, त्यो 7 नम्बर भनेको त एउटा अलग्गै देशै मुलुकै अलग जस्तो, र भाषा संस्कृति पनि संस्कृत पनि छ, हिन्दी पनि छ, नेपाली पनि छ, खस भाषा भन्छन् होइन, त्यस्तो किसिमको भाषा बोल्ने, उहाँहरूले लाउने लुगाको शैलीहरू हेऱ्यो भने बढी भारतबाट तपाईँको चाहिँ प्रेरणा चाहिँ भएको जस्तो। र त्यहाँ भएका मान्छेहरू अधिकांश रोजगारीको लागि चाहिँ काठमाडौँ नआइकन दिल्लीतिर जाने, बङ्गलोरतिर जाने, त्यस्तो किसिमको चाहिँ परिपाटी भएको ठाउँ हो। र त्यो ठाउँमा गएर कम्तीमा हाम्रो जस्तो एउटा हाइड्रो पावरले गएर चाहिँ बिजुली बालेपछि मान्छेको जीवनशैली चाहिँ के भएको छ भन्नुहुन्छ भने अलिकति परिवर्तन भएको छ। परिवर्तन के मानेमा चाहिँ भयो भन्दाखेरि अब हामीले गयौँ, त्यहाँको जग्गा जमिनको एउटा चाहिँ मूल्य पनि तिर्यौँ। जुन जग्गा जमिन खोलाको बगर अब मान्छेले युजै नगर्ने खालको जग्गाहरूलाई पनि एउटा उचित मूल्याङ्कन गरेर मान्छेहरूलाई चित्त बुझाएर हामीले चाहिँ उ दियौँ, जग्गाहरू खरिद गऱ्यौँ। त्यसले उहाँहरूले चाहिँ एउटा के गर्नु पऱ्यो, कसैले गाई किने, कसैले भैँसी किने, कसैले बाख्रा किने, र त्यो गर्दा उनीहरूलाई चाहिँ के भन्दाखेरि हामीले सिकायौँ पनि, यो पैसा भने त तपाईँको त खर्च गर्दाखेरि त केही पनि होइन, यसलाई उत्पादनमा तपाईँले लाउनुहोस् होइन। तपाईँको चाहिँ कसैले चाहिँ यो पशुपालनमा, कसैले तपाईँको कृषिमा, अलिकति मान्छेहरू चाहिँ पहिला चाहिँ मान्छेहरू के जुवा तास खेलेर बस्ने, आरामले क्यारम बोर्ड खेलेर बस्ने, महिलाहरूलाई काममा पठाउने, अनि पुरुषहरू तपाईँको सबै बसेर चाहिँ जाँड रक्सी खाने, त्यस्तो किसिमको कल्चर भएको ठाउँमा आज चाहिँ मान्छेहरू के देखिन्छ भन्दाखेरि सबैले चाहिँ तपाईँको चाहिँ के अरे योहरू के अरे भैँसी पालेका छन्, कसैले गाई पालेका छन्, कसैले चाहिँ एउटा केही काम गरिरहेछन् होइन। त्यो देख्दाखेरि मलाई आफूलाई पनि के खुसी लाग्छ भन्दा अब चाहिँ बिस्तारै कुराहरू चाहिँ ट्र्याकमा आइरहेछ है भन्ने लाग्छ। दोस्रो कुरो, पसलको नाममा त्यत्रो आयोजना बनाइयो, मैले कहीँ त्यस्तो धेरै चाहिँ यो उद्योग, तपाईँको कल कारखाना र तपाईँको चाहिँ यी पसल व्यवसायहरू मैले देखाएको थिइनँ। अब अहिले हेर्नु छ भने पाइला पाइलामा तपाईँको चाहिँ मान्छेहरू चाहिँ देखिरहेछन्, मान्छेले सिकिरहेछन् होइन। लेबरहरू गए, त्यहाँ गएर काम गरे, कसैले रासनको सप्लाई गरे, कसैले के गरे, गर्दाखेरि मान्छेको एउटा भनौँ न त उद्योगप्रतिको पनि एउटा रुचि बढ्दै गयो। त्यसमाथि अनि जब जलविद्युतको हाम्रो चाहिँ प्रोजेक्ट आयो, त्यसपछि बिजुली बल्यो, कसैले इलेक्ट्रिक मिल थापे, त्यो देख्दाखेरि अझ मलाई खुसी लाग्यो। अनि कसैले तपाईँको चाहिँ बिजुलीबाट चल्ने तपाईँको चाहिँ साना साना कल कारखानाहरू राख्न थाले र बढी चाहिँ तपाईँको जडीबुटी चाहिँ पाइने क्षेत्र हो 7 नम्बर भनेको। आजकल म देखिरहेको छु यो जडीबुटीको चाहिँ प्रशोधन केन्द्रहरू पनि खुल्दैछन् होइन। त्यो गर्दा मान्छेहरूलाई चाहिँ अब चाहिँ मान्छे उद्यमी हुँदैछन् है। अब 7 नम्बर प्रदेश भने पहिला जस्तो होइन, अब यसले विकासको फड्को मारिरहेछ, मान्छेहरू सिकिरहेछन्, अब यिनीहरूको चाहिँ लाइफ स्ट्यान्डर्ड पनि बढिरहेछ, पर क्यापिटा पनि बढिरहेछ। त्यो कुराहरू हामीले चाहिँ ज्वलन्त रूपमा देख्न सक्छौँ कि तपाईँको।
नौगाडमा काम गर्दा र चमेलियामा काम गरिरहँदाखेरि आयोजनालाई सहयोग गर्ने स्थानीयवासीको सोचमा कस्तो परिवर्तन पाउनुभयो?
होइन, अब मान्छेले यस्तो भयो तपाईँको चाहिँ यो दुईवटा आयोजना बनाइसकेपछि अपि पावर कम्पनी लिमिटेड भन्ने चाहिँ नयाँ नाम भएन र हामीलाई चमेलिया आयोजना गर्दाखेरि सजिलो के भयो भन्दाखेरि उहाँहरूले चाहिँ त्यो दुईवटा प्रोजेक्टमा हामीले गरेको पूर्व प्र्याक्टिसहरूलाई पनि हेर्नु भएको थियो होइन। स्थानीयहरूलाई चाहिँ हामीले गरेको चाहिँ तपाईँको चाहिँ सहयोगहरू, त्यहाँका चाहिँ गाउँठाउँमा गरेका विकासको लागि हामीले गरेका कन्ट्रिब्युसनहरू, त्यो चिजले गर्दाखेरि चमेलियामा हामीले धेरै बुझाइरहनु चाहिँ परेन।
तर ठुलो माग चाहिँ के आयो त्यहाँ भन्दाखेरि मान्छेलाई चाहिँ सेयर चाहियो भन्ने एउटा चाहिँ ठुलो प्रश्न त्यहाँ हामीलाई चाहिँ क्वेसन खडा भयो र हामीलाई बुझाउन अहिले पनि गाह्रो भइरहेछ। एउटा पब्लिक लिमिटेड कम्पनीलाई नेपाल धितोपत्र बोर्डको कानुन, नेपालको कम्पनी ऐनको कानुन अनुसार चाहिँ एकपटकभन्दा बढी सेयर निष्कासन गर्न हामीले पाउँदैनौँ। अब हाम्रो कम्पनीको तपाईँको के थियो भन्दाखेरि एउटा लिस्टेड कम्पनी, यसमा लगानी गर्नको लागि कम्पनीले राइट सेयर खोल्ने भन्दा बाहेक हामीसँग अरू उपाय छैन। अब त्यहाँको स्थानीयहरूको माग चाहिँ के रह्यो भन्दाखेरि तपाईँहरूले पहिला 70 सालमा काम गर्नुभयो, त्यतिखेर हामीलाई थाहा भएन, हामीले लगानी गर्न पाएनौँ। अब अहिले यत्रो 40 मेगावाटको प्रोजेक्ट मेरो घर दैलोमा चाहिँ बिजुली बल्न लाग्छ, यो कम्पनीमा हामीलाई पनि अलिकति पैसा हाल्ने ठाउँ दिनुहोस् भन्दाखेरि हामीले दिन सकिरहेको छैनौँ। यो एउटा विडम्बनाको विषय हो। त्यही भएर मेरो चाहिँ एउटा अनुरोध पनि के छ भन्दाखेरि धितोपत्र बोर्डको नियमावलीमा अलिकति संशोधन गराएर यस्तो किसिमको प्रोजेक्ट वाइज मान्छेहरूलाई कसरी समेट्न सकिन्छ यो विषयमा अलिकति चाहिँ छलफल गरेर अब एफपिओबाट हुनसक्छ कि अथवा अरू कुनै विधिबाट हुनसक्छ कि लगानी गर्ने एउटा चाहिँ सजिलो उपाय चाहिँ गरिदिन सक्यौँ भने एउटा आधार तयार गरिदिनुपर्छ, ताकि उनीहरूलाई पनि यो मेरो प्रोजेक्ट हो, मेरो गाउँठाउँमा भएको प्रोजेक्ट हो भन्ने एउटा किसिमको फिलिङ आओस् भन्ने चाहिँ मलाई लागेको छ।
आधार तयार गर्नु,
तर समग्रमा हेर्दाखेरि चमेली आयोजना जुन अहिले हाम्रो 40 मेगावाटको चाहिँ हामी निर्माणको क्रममा छौँ, यसमा हामीले धेरै ठुलो चाहिँ स्थानीयहरूको समस्याको चाहिँ फेस गर्नु परेको छैन। मान्छेले बुझेका छन्, मान्छेको लिटरेसी लेभल बढेको छ, स्थानीयको धेरै समस्या त छैन, तर उनीहरूको एउटा इन्ट्रेस्ट, एउटा डिमान्ड चाहिँ के छ भन्दाखेरि समग्र हाम्रो गाउँपालिकालाई हुने किसिमका विकासका कार्यक्रमहरू तपाईँहरूले ल्याइदिनुहोस्, प्याकेजहरू आउनुहोस्।
प्याकेजहरू आउनु।
हाम्रो विद्यालयहरू छन्, यसलाई अलिकति स्तर उन्नति गर्नको लागि विद्यालयमा अलिकति बढी फेसिलिटीहरू राख्नको लागि कम्प्युटरहरू ल्याउँ, अनि तपाईँको चाहिँ ल्याबहरू चलाउँ र चाहिँ सिँचाइलाई अझ बढी व्यवस्थित गरौँ भन्ने किसिमको उहाँहरूको चाहिँ एउटा छलफल पनि चलिरहेछ। हामी त्यो लाइनमा छौँ, हामी त्यो गरि पनि रहेछौँ र अलिकति कम्पनीको बजेटको अधीनमा रहेर यो त प्रोजेक्ट हो, आयोजना बनाउनु पर्ने छ, तर त्योभित्र रहेर सिएसआरभित्रको प्याकेज अनुसार हामीले चाहिँ काम गर्ने केही किसिमको कमिटमेन्ट पनि छन् हामी र त्यो हामी पुरा पनि गर्दैछौँ।
माथिल्लो चमेलिया जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। यसको सम्पूर्ण कार्यहरू सम्पन्न गरेर विद्युत उत्पादनको चरणमा पुर्याउनलाई अब हामीलाई कति समय लाग्ला?
हामीले 2077 सालको मङ्सिरबाट यो आयोजनाको चाहिँ निर्माणको काम सुरु गरेका हौँ र हाम्रो लक्ष्य भनेको 2079 फागुन 13 गते चाहिँ हाम्रो यो प्रोजेक्टको आरसिओडी हो। हाम्रो चाहिँ निर्धारित आरसिओडीभित्रै यो आयोजनालाई चाहिँ सम्पन्न गर्नको लागि हामीले सम्पूर्ण शक्ति प्रदर्शन गरेर अल फेसमा हामीले काम गरिरहेछौँ र 2079 फागुनभित्रै यो आयोजनाको चाहिँ विद्युत उत्पादन हुन्छ। र समग्र पर्सेन्टेज वाइज भन्ने हो भने हामीले करिब 60% जति, 60देखि 65%को हाराहारीमा हामीले आयोजनाको चाहिँ काम सम्पन्न गरिसकेका छौँ। जसमध्ये सबभन्दा राम्रो पावर हाउसतर्फ चाहिँ करिब 90% जति हाम्रो काम सिद्धिसकेको छ। सर्ज ट्याङ्कतर्फ करिब 50-60%को काम सिद्धिएको छ। हेडवर्क्सतर्फ पनि 50-60%को चाहिँ काम सकिएको छ। र यसलाई समग्रमा मिलाएर हेर्ने हो भने अराउन्ड 60देखि 65% चाहिँ आयोजनाको काम चाहिँ हामीले सकिसकेका छौँ र निर्धारित चाहिँ समयभित्रै अझ सकिन्छ भन्दा त्योभन्दा एक महिना अगाडि पनि यो प्रोजेक्टको काम सक्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो उद्देश्य हो। त्यो अनुसार सम्पूर्ण फेसमा हामी काम गरेका छौँ, कन्ट्र्याक्टरहरू मोबिलाइज छन् र चाहिँ यो प्रोजेक्टले एक दिन अगाडि बत्ती बाल्यो भने कति पैसा कमाउँछ त्यसले भन्ने कुरा हाम्रो ब्याक अफ the माइन्डमा छ कि होइन। तपाईँको प्रोजेक्ट डिले हुनु भनेको टाइम ओभररन, कस्ट ओभररन भएपछि तपाईँको टाइम यो प्रोजेक्ट डिले हुने हो। त्यो हुँदाखेरि चाहिँ पर्न जाने जुन पिर छ त्यसलाई चाहिँ सोच्नै भएन। त्योभन्दा कम्तीमा पनि एक दिन अगाडि बत्ती बालेर चाहिँ सेयरधनीहरूलाई हामीले मुनाफा कसरी दिन सकिन्छ होइन, आयोजनाको कस्टलाई कसरी कम गराउन सकिन्छ भन्नेतर्फ चाहिँ हाम्रो यो म्यानेजमेन्ट चाहिँ लागिरहेछ।
अपि पावरले तीनवटा आयोजनाहरू, दुईवटा आयोजनाहरू निर्माण गरिसक्यो, एउटा आयोजना निर्माण गर्दैछ। र अब अर्को आयोजना अथवा अपि पावरको दार्चुला जिल्लामा अर्को प्रोजेक्ट कुन हुन्छ?
म आफैलाई हेर्दा के लाग्छ भन्दा यो जीवनै सुदूरपश्चिममा बित्ला जस्तो लाग्न थालिसक्यो। अब सुरुमा चाहिँ नौगाड बनाइयो 8.5 मेगावाटको, त्यसपछि अप्पर नौगाड बनाइयो 8 मेगावाटको, अब चमेलिया 40को गर्दैछौँ। दार्चुला जिल्लामै केन्द्रित छौँ। अब यो कस्तो भइसक्यो भन्दा अपि पावर कम्पनी र दार्चुला जिल्ला भनेको चाहिँ तपाईँको नङ मासुको तपाईँको सम्बन्ध जस्तो भइसकेको छ। र हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि अब त्यही क्षेत्रमा काम गरिरहेको छौँ, हामी सुदूरपश्चिम बेस्ड नै भएर काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो सोचाइ पनि हो। किनभने गाडी घोडादेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण मान्छेहरू, त्यहाँको अब भाषा कल्चर सबै कुरामा हामी भिजिसक्यौँ। अब हामीलाई अन्त जानुभन्दा कम्पिटेटिभ एडभान्टेज भन्छौँ हामी, हामीलाई कम्पिटेटिभ एडभान्टेज चाहिँ पश्चिमकै दार्चुलामै गर्न चाहिँ सबैभन्दा बेस्ट देखिन्छ। अब यसको लागि हामीले विभिन्न आयोजनाहरू पहिचानको हामी अहिले क्रममा छौँ।
हामीले चाहिँ अहिले पछिल्लो अवस्थामा नेपाल सरकार ऊर्जा मन्त्रालय प्राधिकरणबाट पनि निर्देशित तपाईँको चाहिँ ऊ अनुसार चाहिँ अब जलाशययुक्त आयोजनाहरू गर्नुपर्छ हैन, तपाईँको पिकिङ PROR प्रोजेक्टहरू बनाउनुपर्छ र देशलाई चाहिने तपाईँको पिकिङ लोड अपि पावर कम्पनीले पनि चाहिँ दिन सक्छ भन्ने मान्यताकोलाई ब्याक अफ the mind राखेर हामीले चाहिँ त्यही बेल्टमा चमेलिया बेसिनतिर तथा अन्य तपाईँका चाहिँ ट्रिब्युटरी नदीहरू पनि हामीले पहिचान गरिरहेछौँ। अहिले मैले ठ्याक्कै तपाईँलाई यही नदी हो, यति नै क्यापेसिटीको त मैले भन्न सक्दिनँ, तर हाम्रो फोकस भनेको सुदूरपश्चिममै बस्ने हो, दार्चुलामै बस्ने हो र त्यहाँ बसेर हामी चाहिँ यो जलाशययुक्त आयोजनामा चाहिँ हामी केन्द्रित भएर
सुदूरपश्चिमको समृद्धिसँग
हजुर जो अवश्य पनि सर।
जोडिन्छ अपि पावर।
अब सुदूरपश्चिम भन्ने बित्तिकै अब हाइड्रोको नाम आउने बित्तिकै अपि पावर कम्पनी भन्न मान्छेलाई एउटा चाहिँ होस् भन्ने पनि मेरो सोचाइ हो। अब यो सँगसँगै तपाईँको चाहिने यो अहिले मिश्रित ऊर्जा प्रणाली अन्तर्गत चाहिँ हामी सोलारको पनि काम गरिरहेछौँ। अहिले हामीले चन्द्रनिगापुर भन्ने ठाउँमा चाहिँ 4 मेगावाटको तराईमा चाहिँ यो सोलारको आयोजना चाहिँ राष्ट्रिय प्रसारण लाइनमा हामीले प्रवाह गरिसकेका छौँ। 1 मेगावाटको ढल्केबर आयोजना पनि राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेका छौँ। 1 मेगावाटको सिमरा आयोजना अहिले अन्तिम चरणमा छ। सम्भवतः तपाईँको छिट्टै नै यो गुड न्युज पनि हामी सेयर गर्न सक्छौँ। यो पनि गर्दाखेरि हाम्रो हाइड्रोतर्फ 3टा र सोलारतर्फ 3टा गरेर चाहिँ हामी एउटा चाहिँ भनौँ एउटा मिक्स्ड इनर्जीको कन्सेप्ट हामीले पनि फलो गरिरहेछौँ। अब सँगसँगै कम्पनीले यही 7 नम्बर प्रदेशमै सरले सोधिहाल्नुभयो, हाइड्रो मात्रै होइन, त्यहाँका चाहिँ त्यत्र चाहिँ डाँडा काँडा छन् तपाईँको चाहिँ यो तराईका जग्गामा लगेर प्यानल राखेर खेतीयोग्य जमिनलाई नाश नगरौँ, त्यो गर्दा त्यति उचित हो जस्तो मलाई पनि लागिरहेको छैन अहिले होइन। त्यो गर्दाखेरि पहाडका चाहिँ नाङ्गा डाँडाहरूमा चाहिँ जहाँ सब स्टेसनको नजिक छ त्यहाँ चाहिँ एउटा चाहिँ सोलारका आयोजनाहरू चाहिँ गर्न सक्यो भने पहाडमा अझ बढी रेडिएसन, अझ बढी राम्रो चाहिँ तपाईँको चाहिँ यो सूर्यका किरणहरू पर्ने भएको कारणले गर्दा तराईभन्दा पहाड चाहिँ सोलारको मानेमा चाहिँ अझ बढी म चाहिँ फिजिबल देखिरहेको छु।
अपि पावर समयभित्रै र तोकिएको लागतभित्रै आयोजना सम्पन्न गर्ने सफल कम्पनी भनेर चिनिन्छ। यसको वास्तविक खास रहस्य चाहिँ के हो?
अब यो भगवान्को आशीर्वाद पनि हो, सँगसँगै फेरि हाम्रो कुशल व्यवस्थापन पनि हो, दुइटैको मिश्रण छ तपाईँको। र यसमा एउटा हाइड्रो पावर प्रोजेक्ट अथवा एउटा सोलार प्रोजेक्ट गर्नको लागि चाहिने स्टेक होल्डरहरू भन्छौँ हामी। एउटा स्टेक होल्डर भनेको हामी कम्पनी, हाम्रो स्टाफ, म्यानेजमेन्ट हो भने अर्को स्टेक होल्डर भनेको तपाईँको चाहिने नियमनकारी निकायहरू दोस्रो स्टेक होल्डर हुन्। तेस्रो भनेको चाहिँ तपाईँको चाहिने यो पोलिसी मेकिङ तपाईँको गभर्मेन्ट बडिजहरू हुन्छन्। चौथो भनेको हाम्रा सेयरधनीहरू हुन्छन्। यो सबैको बिचमा एउटा वेल ब्यालेन्स गरेर लान सकियो भने चाहिँ एउटा कम्पनीको गुडविल सँगसँगै तपाईँको आयोजनालाई समयमा सम्पन्न गर्नको लागि एउटा मनोबल पनि रहन्छ। दोस्रो कुरो अर्जुन दृष्टि, एउटा लक्ष्य, हामी यो प्रोजेक्टलाई यो समयमा सक्छौँ, यति कस्टमा सक्छौँ भनेर जुन हामीले ब्याङ्कमा गएर चाहिँ तपाईँको चाहिँ यो सिन्डिकेट फेसिलिटी एग्रिमेन्ट जब हामीले सही गर्छौँ, जब प्राधिकरणमा गएर हामीले चाहिँ तपाईँको चाहिँ पिपिएमा सही गर्छौँ, त्यो दिनदेखि नै हाम्रो यो चाहिँ घडी त सुरु भयो। हामीले कुनै पनि दिन यदि काबु बाहिरको परिस्थिति हो भने त अलग कुरा रह्यो, तर काबु बाहिरको परिस्थिति नहुँदा नहुँदै पनि म के देखिरहेको छु भन्दाखेरि नाम त लिन मिलेन, तर त्यस्ता किसिमका डेभलपरहरू पनि छन् जसले चाहिँ सुरुदेखि नै प्रोजेक्टलाई चाहिँ तपाईँको अन्नेसेसरी कस्टहरू तपाईँको चाहिँ प्याडिङ गर्दै लिएर जाने र आयोजनाको कस्टलाई चाहिँ ठुलो बनाउँदै लाने र लगेर ब्याङ्कमा लगेर पछि अन्तिम घडीमा गएर सरेन्डर गर्ने र ब्याङ्कलाई चाहिँ लगानी गर्न चाहिँ बाध्य बनाइदिने, त्यो अवस्था हामीले पहिल्यैबाट सोच्यौँ भने पहिला हाम्रो सोच क्लियर हुनु पऱ्यो भन्ने मेरो कुरा यहाँनिर। यति समय यति कस्ट भनेपछि त्यो तपाईँको एउटा क्वेसन आउट भयो। अब त्यो भित्र तपाईँले कसरी एउटा व्यवस्थापन गर्न सक्नुहुन्छ, तपाईँले कन्ट्र्याक्टर कस्तो सेलेक्सन गर्नुहुन्छ, अनि तपाईँले चाहिँ एउटा कन्स्ट्रक्सन प्लान हामीले जुन बनाउँछौँ त्यसलाई एभ्री टाइम मोनिटरिङ कसरी गर्न सकिन्छ। म एउटा के गर्छु, मेरो एउटा मोडालिटी चाहिँ के छ भन्दा कन्स्ट्रक्सन प्लान बनाउने होइन कि त्यसलाई फलो पनि गर्ने, मोनिटर पनि गर्ने होइन। हाम्रो क्रिटिकल पाथमा के छ, कुन चिजलाई चाहिँ कति म्यान पावर थप्नुपर्छ, कहाँ हामीले बढी एट्याक गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीलाई यो गेम 100% बुझेर मात्रै हामी फाल्नुपर्छ। यहाँ कस्ता कस्ता डेभलपर पनि छन् भन्दाखेरि अब यो हाइड्रो पावर गर्ने भने यो एउटा फेसन जस्तो पनि भयो कि गएर जाने हाम फालिहाल्ने, यो समुद्रको गहिराई थाहा नहुने मान्छेले हाम फाल्नु हुँदैन। यो कुरा भोलिको दिनमा गएर पछुतो गरेर त काम भएन। त्यही भएर मान्छेलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि यो प्रोजेक्ट हाइड्रो पावरको क्रिटिकल चिजहरू के के हुन्, कुन चिज कुन समयमा गर्नुपर्छ, मेसिन कस्तो राख्ने हो। मेसिन विभिन्न किसिमका छन्, चाइनिज पनि छन्, इन्डियन पनि छन्, युरोपियन पनि छन्।
अब यहाँ के भन्दा कस्टको पनि कुरा हेर्नु पर्यो, सँगसँगै इफिसियन्सीको कुरा पनि हेर्नु पर्यो। यो सबै कुराको तपाईँको चाहिँ नलेज पहिला गेन गर्नु पर्यो अनि हाम फाल्नु पर्यो। र यो कस्ट बढाउने कुरामा, टाइम बढाउने कुरामा चाहिँ हाम्रो ध्यान त्यतातिर केन्द्रित हुनु भएन। कसरी हुन्छ प्रोजेक्टलाई समयमा सक्ने, एक दिन अगाडि भए पनि हाम्रो प्रोजेक्ट सकियो भने त्यसले कमाउँछ पनि, आम्दानी पनि हुन्छ, आइडिसी पनि कम हुन्छ हैन, ब्याङ्कलाई बुझाउनु पर्ने ब्याज पनि कम हुन्छ र प्रशासनिक खर्च पनि कम हुन्छ। त्यो मान्नेलाई चाहिँ सोचेर काम गर्यो भने यो एउटा लिडरसिप, एउटा इफिसियन्सी र एउटा इफेक्टिभनेस पनि भन्छौँ है, यो सबै कुराको ब्यालेन्स गरेर लानुपर्छ।
कम्पनी एकल पारिवारिक घरानाभित्र सञ्चालन भएको, आर्थिक पारदर्शिता नभएको र यही कारण लगानीकर्ताले समयमा प्रतिफल पाउन नसकेको भन्ने कुराहरू बजारमा सुनिन्छन्। यहाँहरूलाई त्यो आरोप पनि लाग्छ। वास्तविकता के हो?
मलाई यसमा के लाग्छ भन्दाखेरि अपि पावर कम्पनी लिमिटेडले 2070 सालदेखि आजका दिनसम्म आउँदाखेरि पनि प्रत्येक वर्ष आफ्ना सेयरधनीहरूलाई लाभांश प्रदान गर्दै आएको कम्पनी हो। नेपालमा यस्ता धेरै कम हाइड्रो पावर कम्पनी मात्रै छन् जसले एभ्री इयर एउटा डिभिडेन्डको फिगर आफ्ना सेयरधनीहरूलाई पस्किरहेछ। अब यो फिगर भनेको कसैलाई सानो पनि लाग्न सक्छ, कसैलाई ठुलो पनि लाग्न सक्छ, तर हामीले अन एन एभरेज करिब 10% डिभिडेन्ड प्रत्येक वर्ष हामीले सेयरधनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रदान गरिरहेछौँ। र हाम्रो आउने दिनमा हाम्रो सोचाइ पनि त्यही हो, हाम्रो चाहिँ यो लाभांशको फिगरलाई चाहिँ डबल डिजिटमा टेकाएर राख्नुपर्छ, सेयरधनीहरूलाई खुसी राख्नुपर्छ, सेयरधनीहरूलाई बढीभन्दा बढी मुनाफा दिनुपर्छ भन्ने हाम्रो सोच हो। त्यो सोच अनुसार हामी काम पनि गरिरहेछौँ। यो मैले खालि तपाईँको चाहिँ के भन्दाखेरि यो मौखिक भने मात्रै होइन कि यो देखिन्छ पनि, डाटाले पनि देखाउँछ। र यति गर्दा गर्दै पनि तपाईँको चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ एउटा चार्ज लाग्ने गरिरहेछ कि यो पारदर्शी रूपले काम पनि गरिरहेछौँ। कम्पनीको एउटा चाहिँ एउटा लेखा नियन्त्रणको चाहिँ प्रणाली पनि छ। हामी इन्टरनल अडिट पनि गर्छौँ, एक्सटर्नल अडिट पनि गर्छौँ, हाम्रो ब्यालेन्स सिटहरू वेबसाइटमा राखिदिएका छौँ, सबै कुराहरू पारदर्शी, सबै कुराहरू ओपन छन् हैन। कम्पनीमा कोही सेयरधनीलाई केही कुराको जिज्ञासा भयो भने आएर हामीसँग सोध्न सकिन्छ। अब यति हुँदाहुँदै पनि मान्छेले के एउटा चाहिँ भन्छन्, एउटा पर्सेप्सन लिइरहेछन् भन्दाखेरि कम्पनीमा चाहिँ पारदर्शिता भएन, कम्पनीमा चाहिँ नि तपाईँको चाहिँ नातावाद लागे, कृपावाद भयो। मैले त बारम्बार यो मिडियाबाट पनि म भन्न चाहन्छु, यदि मभन्दा कोही केपेबल मान्छे छ, मभन्दा बढी चाहिँ कोही सक्षम मान्छे छ भने आएर कम्पनी चलाउँदा पनि हुन्छ। तर जति मैले जोखिम लिएको छु, जति मैले ब्याङ्क वित्तीय संस्थासँग मैले चाहिँ जोखिम लिएर चाहिँ कम्पनीलाई चाहिँ आजका दिनसम्म लिएर गएको छु, यो सोच राख्ने मान्छे कम हुन्छन्। किनभने यो कम्पनीप्रति मलाई माया छ, यो कम्पनी मेरो एउटा जन्माएको छोरो जस्तो हो, यो कम्पनी भोलि यो राम्रो भयो भने यसले मलाई पाल्ने हो, यो बिग्रियो भने त गयो। त्यो सोचाइ मान्छेमा हुँदैन। र बाहिरी मान्छेले सर्फेसली कुरा के गर्छन् भन्दाखेरि जल माफिया भन्ने मलाई अचम्म लाग्छ। यो यसको डेफिनेसन हो के? जल माफिया भन्न खोज्या के हो? एउटा कुनै उद्यमीले, एउटा कुनै नेपालीको सन्तानले हैन यो प्रोजेक्ट, यो चाहिँ जलविद्युत क्षेत्रमा आएर एक दशकभन्दा बढी तपाईँले काम गरिसकेका छन्, डिभिडेन्ड खुवाएको छ, सेयरधनीहरू खुसी छन्, कम्पनी आफ्नो ट्र्याकमा गइरहेछ, नयाँ नयाँ आयोजना बनिरहेछन्। करिब 300 देखि 500 जना मान्छेलाई त मैले प्रत्यक्ष रूपमा रोजगारी दिएको छु हैन, यो जलविद्युत क्षेत्रमा लागेर, सोलरमा लागेर। अब यत्रो गर्दाखेरि पनि हामीलाई चाहिँ यो जल माफियाको ट्याग लाग्नुपर्ने कारण के हो? कस्ट ओभरन भएका छैनन्, प्रोजेक्टहरू टाइममा सिद्धिया छन्। एउटा हाम्रो त ब्रान्ड पनि हो नि, न्यौपाने समूह हैन, गुरु न्यौपाने समूह भनेपछि त यो उहाँहरूले हातमा लिएको प्रोजेक्ट समयमा सकिन्छ, उहाँहरू काम गर्ने एउटा चाहिँ टिम हो भन्ने पनि म्यासेज छ है। फेरि त्यो भन्दा मैले नेगेटिभ मात्रै भन्न खोजेँ होइन, तर हामी जस्ता काम गर्ने मान्छेलाई त यी सबैजना चाहिँ यो तपाईँको चाहिँ यो भनौँ न एउटा बाहिरबाट हेरिरहने मान्छेले सर्फेसली कुरा गरिदिनु भएन होइन। तपाईँको डाटामा राखेर, तथ्याङ्कमा राखेर तैँले यहाँनिर यो फट्याइ गरिस् त्यही भएर तँ जल माफिया भनेर के आकलन गरेर भनिदिनु पऱ्यो। नत्र हामीलाई त पछाडिबाट पुस गर्नु पऱ्यो, हामीलाई त तपाईँले चाहिँ सपोर्ट गर्नु पऱ्यो, अझ नयाँ नयाँ प्रोजेक्ट, अझ ठुल्ठुलो प्रोजेक्ट गर होइन।
प्रोत्साहन गर्नु।
नेपालमा चाहिँ यत्रो चाहिँ भारतबाट बिजुली आइरहेछ, त्यो बिजुलीलाई कसरी कम गर्ने होइन, तपाईँहरू ठुल्ठुलो चाहिँ जलाशयुक्त यो आयोजनाहरू बनाउनुहोस् अनि पावरको ट्रेडको कुराहरूमा लाग्नुहोस्। अब देशमा चाहिँ बिजुली स्पिल हुने कुराहरू चलिरहेछ, यो बिजुलीलाई कसरी लगेर चाहिँ अन्तर्देशीय ट्रान्समिसन लाइनहरू बनाउन सकिन्छ, कसरी गरेर चाहिँ बजार खोज्न सकिन्छ, यो होमवर्कहरू दिनु न हामीलाई। हामी त्यो होमवर्क गर्न तयार छौँ। हामी लगायत निजी क्षेत्रका सम्पूर्ण मान्छेहरूको सोचाइ के छ भन्दाखेरि यो क्षेत्रलाई अब कोल्याप्स हुन दिनु हुँदैन। यत्रो दुःख गरेर जन्माएको यो क्षेत्र, जसरी गलैँचा उद्योग गयो, जसरी तपाईँको बोर्डिङ स्कुल गयो, पस्मिना गयो, अनेक चिज गए, यसै गरी जलविद्युत क्षेत्र पनि आँखै अगाडि कोल्याप्स हुने अवस्था आउन दिनु हुँदैन। यसको लागि सबैजना लागेर मन्त्रालयदेखि लिएर तपाईँको चाहिँ विद्युत प्राधिकरण, डिओडी सबैले हामीलाई चाहिँ एउटा प्लेटफर्म तयार गरिदिनु पर्यो, पोलिसी बनाइदिनु पर्यो। यो कसरी हुन्छ? ठुल्ठुला ट्रान्समिसन लाइन, 400 केबीका ट्रान्समिसन लाइनहरू निजी क्षेत्रलाई बनाउनको लागि एउटा चाहिँ ढोका खोलिदिनु पर्यो। र त्यो मात्रै होइन कि बिजुलीको बजार खोज्ने, लगेर बेच्ने, भारतमा बेच्ने हो कि चाइनामा बेच्ने हो कि बङ्गलादेशमा बेच्ने हो, बजार आफै खोज है भनिदिनु भयो भने हामीलाई पनि एउटा के हौसला हुन्छ भन्दा ल गरौँ, ठुल्ठुला प्रोजेक्ट गरौँ, यो विदेशीले पैसा ल्याएर यो देशमा प्रोजेक्ट बनाउँछन् भन्ने जस्तो मलाई चाहिँ त्यति लाग्दैन। गर्ने आफैले हो। स्वदेशी लगानीबाट ठुल्ठुला आयोजनाहरू बनाउँ, देशमै आन्तरिक खपत पनि बढाउँ, डोमेस्टिक कन्जम्सन पनि बढाउँ, अनि बढी भएको बिजुली भारतलाई बेचौँ, चाइनालाई बेचौँ र देशलाई सम्पन्न बनाउँ। जसरी कुवेतलाई तपाईँको खाडी मुलुकमा चाहिँ तेलले चाहिँ उनीहरूलाई सम्पन्न बनायो, हाम्रो लागि नेचुरल रिसोर्स भनेको पानी हो, वाटर हो। त्यो वाटर रिसोर्सको म्याक्सिमम् युटिलाइजेसन अहिले पनि हुन सकेको छैन। त्यो यो म्याक्सिमम् युटिलाइजेसन गर्ने हो भने हामीले यो रेमिटेन्सको मात्रै भर पर्नु पर्दैन, हामी आफै विकास गर्न सक्छौँ, देश आफै सम्पन्न हुनसक्छ। र यो साउथ एसिया रिजनमा चाहिँ नेपाल चाहिँ निकै सम्पन्न देश भएर आउन सक्छ। यसको लागि सबैले मिलेर हातमाला गर्नु पर्यो कि यहाँ होइन कि एउटाले गर्न खोज्यो भन्दैमा त्यो माफिया, त्यसलाई त्यसका खुट्टा तान्नुपर्छ, यसलाई अगाडि बढ्नै दिनु हुँदैन भन्ने किसिमको सोचाइ हामीले आफ्नो दिमागबाट बाहिर नै हटाउनुपर्छ। होलान् कोही त्यस्ता पनि होलान्, त्यस्ता छन् भने आइडेन्टिफाई गरौँ, त्यस्तालाई चाहिँ बरु चाहिँ के के गर्ने हो कारवाही गरौँ, कारवाहीको चाहिँ एउटा दायरा बनाउँ। तर चाहिँ यो सबैलाई एउटै दृष्टिकोणबाट जज चाहिँ नगरिदिनुहोस्। बोरामा एउटा दुइटा आलु कुहिया हो छ भने त्यो आलु बरु छानौँ, त्यो बोरै चाहिँ यो सबै कुहिएको आलु हो भनेर परिभाषित नगरौँ।
निजी जलविद्युत विकासमा एउटा विरासत स्थापित गरेको व्यवसायिक घराना आज पुस्ता हस्तान्तरणको चरणमा पुगेको छ। गुरुप्रसाद न्यौपाने एउटा व्यक्ति मात्र नभइकन एउटा संस्था, इन्स्टिट्युसनको रूपमा पनि चिनिनुहुन्छ। उहाँको विरासतलाई यहाँले अगाडि बढाउने योजना कसरी बनाउनु भएको छ, त्यो विरासतलाई यहाँले धान्न सक्नुहोला?
होइन, मलाई अहिले पनि याद छ हजुर, तपाईँको चाहिँ हाम्रो यो न्यौपाने समूहले गरेको पहिलो आयोजना भनेको पिलुवा खोला जलविद्युत आयोजना हो, अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीबाट। र त्यो आयोजना गर्दाखेरि मेरो बुवाले ब्याङ्क वित्तीय संस्थामा गएर एउटा चाहिँ प्रस्तुतिकरण प्रेजेन्टेसन गर्नुभएको मलाई त्यो क्षण स्मरण आउँछ कि। त्यतिखेर चाहिँ सबै ब्याङ्कका मान्छेहरू बस्नुभएको थियो। उहाँले गएर चाहिँ म चाहिँ एउटा प्राइभेट सेक्टरबाट म हाइड्रो पावर बनाउन यहाँ चाहिँ आज प्रस्तुत भएको छु भनेर उहाँले कुरा राख्दै जाँदाखेरि चाहिँ एकजना ब्याङ्करले यसो हात उठाएर चाहिँ सोध्नुभयो, होइन गुरु सर, यो पानी फिटेर चाहिँ बिजुली आउने हो त भनेर प्रश्न गरेको मलाई अझ पनि याद छ। भनेपछि हामीलाई यो चिज हो, यो एउटा चाहिँ साइन्टिफिक चाहिँ मेथड हो भन्ने कुरा नै पहिला सुरु त ब्याङ्कहरूलाई बुझाउनै गाह्रो भएको अवस्था हो कि। त्यही भएर नेपालको निजी क्षेत्रको पहिलो प्रोजेक्ट, पहिलो आयोजना हामीले गर्न सफल भयौँ। नेपालमा अहिले धेरै नम्बर अफ प्रोजेक्ट्स गर्ने एउटा समूहमा हामी पनि छौँ। अब हामी चाहिँ ठुलो आयोजना पनि बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ पनि हो। र यो विरासतको चाहिँ ह्यान्डओभर टेकओभर भने त यो चिज चल्ने कुरा नै हो। तर मेरो आफ्नो सिद्धान्त चाहिँ के छ भन्दाखेरि जुन बुवाले जुन सोच्नुभएको, जुन गुरु सरले एउटा चाहिँ सिद्धान्त प्रतिपादन गर्नुभयो कि नेपालमा यही मात्रै हो है बिजनेस गर्ने, हाइड्रोमा लागेपछि अथवा यो ऊर्जा क्षेत्रमा लागेपछि डे वानदेखि जुन हिसाबले उहाँ खटिरहनु भएको छ, मैले पनि त्यो मार्गदर्शनलाई चाहिँ हेरिरहेको छु र म पनि त्यसैलाई फलो गर्ने चाहिँ एउटा प्रयासमा छु। र उहाँ के भन्नुहुन्छ भन्दाखेरि नेपालमा एउटै मात्रै बिजनेस हो जसलाई मार्केटिङ चाहिँदैन, त्यो के हो त भन्दा ऊर्जा क्षेत्र। नेपालमा एकै मात्र बिजनेस हो जुन सुतेको बेला पनि पैसा आउँछ, त्यो हो हाइड्रो पावर। नेपालमा एउटै मात्र बिजनेस हो जसको डिमान्ड घट्दैन, त्यो हो हाइड्रो पावर। नेपालमा एउटै मात्र बिजनेस हो जसको लागि मार्केट चाहिँदैन, मार्केट खोज्नु पर्दैन, त्यो हो हाइड्रो पावर। योभन्दा बाहेकको त अरू कुनै बिजनेस हुनै सक्दैन भन्ने कुराको स्कुल अफ थट मैले बुझेको छु। त्यही भएर यही क्षेत्रमा नमरुन्जेलसम्म म पनि चाहिँ लागिरहने र चाहिँ उमेर पनि छ, अब ठुल्ठुला आयोजनाहरू बनाउनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो सोचाइ पनि हो। र उहाँबाट
जलविद्युत विकासमा न्यौपाने ग्रुप अथवा न्यौपाने समूहबाट अरू निजी क्षेत्रले सिक्नुपर्ने पाठ अथवा ज्ञान के होला?
हामीले एउटा दिने एउटा भिजन भनेको चाहिँ, हामीले सिकेको भनेको चाहिँ प्रोजेक्ट समातिसकेपछि सक्ने, समयमा सक्ने, भनेको लागतमा सक्ने र आफ्ना सेयरधनीहरूलाई सधैँ खुसी राख्ने। आफ्नो सेयरधनी खुसी छन् भने कम्पनी हेल्दी हो, होइन। बजारमा तपाईँको जाँदाखेरि मान्छेहरूले हाम्रो कम्पनीको बारे जहिले पनि सकारात्मक कुरा गरून्, यो हो, यो कम्पनीले यसरी लाभांश दिइरहेछ, होइन, यो कम्पनीको सेयर किन्दाखेरि फाइदा हुन्छ भन्ने कुराहरू मान्छेको एउटा ब्याक अफ the माइन्डमा हुनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ त्यो हो।
जलविद्युतलाई बढी प्रतिफलमुखी र जनमुखी रूपमा विकास गर्दै लैजानको लागि यहाँसँग के कस्ता योजनाहरू छन्?
मेरो अहिलेको सोचाइ हजुरको कस्तो छ भन्दाखेरि हामीले नयाँ नयाँ आयोजना, ठुल्ठुला आयोजना बनाउने एउटा बाटो रह्यो। मैले अघि पनि भने होइन, जलाशययुक्त आयोजनाहरू बनाउने, ठुला आयोजनाहरू, पिकिङसँग रिलेटेड आयोजनाहरू बनाउने चाहिँ एउटा पाटो रह्यो भने अबको दिन भनेको यो हाइड्रो पावर अथवा सोलर मात्रै नभनेर हामीले नयाँ चिज सोच्नु पर्यो। एउटा हुनसक्छ विन्ड इनर्जी। मैले अहिले अध्ययन पनि सुरु गरेको छु, होइन। नेपालको एउटा सानो भए पनि एउटा विन्ड मिल राख्ने, होइन, कि तपाईँको युरोपतिर तपाईँ जानुभयो भने ठुल्ठुला तपाईँका चाहिँ त्यस्ता विन्ड मिलहरू छन् जसले ऊर्जा उत्पादन गरिरहेछन् भने नेपालमा किन नहोला त भन्ने विषयमा हामीले अध्ययन सुरु गरेका छौँ। दोस्रो कुरो हामीले यसलाई चाहिँ यो कृषिसँग पनि रिलेटेड गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले खालि ट्रेडिसनल हाइड्रो मात्रै भन्ने होइन कि यो हाइड्रो पावर सेक्टरले किनेका जति पनि जग्गा हुन्छन् ती जग्गाहरूलाई चाहिँ तपाईँको अप्टिमम युटिलाइजेसन आज पनि भएको छैन। त्यहाँ हामीले चाहिँ एउटा केही न केही कृषिजन्य कार्यक्रमहरू ल्याएर गभर्मेन्टको सब्सिडीहरू पनि पाइन्छ, होइन, तपाईँको उन्नत जातका बिउहरू ल्याउने, होइन, तरकारी खेती गर्ने र त्यहाँका किसानहरूलाई चाहिँ तपाईँको कम्युनिटी बेस्ड मोडल बनाएर जग्गा हाम्रो अधिया जस्तो, होइन, जग्गा हाम्रो तिमी कमाऊ आधी आधी खाऊ भन्ने किसिमको एउटा सोचाइ राख्न सक्यौँ भने कम्तीमा पनि त्यसले नाफा चाहिँ नदेला तर अपरेटिङ खर्च चाहिँ धान्न सक्ला है। कम्तीमा कर्मचारीको तलब मात्रै उठाउन सकियो भने, होइन, म्यासिभ रूपमा तपाईँको टमाटर खेती गरे भयो, म्यासिभ रूपमा तपाईँको चाहिँ तरकारी लगाए भयो, आलु खेती गरे भयो, त्यस्तो किसिमको पनि मैले सोचाइ गरिरहेको छु। अहिले मैले तपाईँको चाहिँ यो पश्चिमतिर यो दार्चुलापट्टि चाहिँ मैले चाहिँ जेटिए राख्ने र त्यो जेटिएलाई चाहिँ भनेर चाहिँ त्यो जति पनि कम्पनीले किनेका जग्गा छन् ती जग्गाहरूको चाहिँ ल म्याक्सिमम् युटिलाइजेसन के हुनसक्छ तपाईँ हेर्नुहोस्, किनभने क्लाइमेटले पनि त सुट गर्नु पऱ्यो, होइन, रहर गरेर मात्रै त भएन, के उत्पादन हुन्छ त यहाँ, गरौँ, जग्गा हाम्रो छँदैछ, होइन, अलिअलि लगानी पनि गरौँ बरु यसमा भनेर त्यो मानेमा पनि हामी लागेका छौँ।
के उत्पादन हुन्छ?
बाख्रा पालन मलाई असाध्यै इन्ट्रेस्ट भएको एउटा विषय पनि हो। अनि तपाईँको चाहिँ यो बाख्रा पालन सम्बन्धी तपाईँको चाहिँ खोरहरू बनाउने र तपाईँको त्यो आयोजना क्षेत्रकै जुन तपाईँ हुन्छ अब एलाइनमेन्ट भयो, तपाईँको चाहिँ घाँसै उमारे पनि भयो, त्यही घाँस ल्याएर तपाईँको बाख्रालाई खुवाउनु, त्यो बाख्रालाई चाहिँ अलिकति उन्नत गर्न सक्यो भने व्यावसायिकीकरण पनि गर्न सकिन्छ, होइन, कमर्सियलाइज पनि गर्न सकिन्छ कि भनेर त्यो लाइनमा पनि सोचिरहेको छु। त्यही भएर चाहिँ अब हाइड्रो अनगोइङ काम त भइ नै हाल्यो, होइन, ठुल्ठुला प्रोजेक्ट बनाउने पनि एक ठाउँतिर रह्यो नै। दोस्रो चाहिँ एग्रिकल्चरलाई पनि मैले चाहिँ यो हाइड्रोसँग लिङ्क गरेर एग्रो हाइड्रो नयाँ नारा मेरो चाहिँ अहिले एग्रो हाइड्रो भनेर चाहिँ त्यतातिर पनि हामी चाहिँ अहिले चाहिँ केन्द्रित भएर चाहिँ हामी काम गरिरहेछौँ। अनि सँगसँगै मैले एउटा पछिल्लो एउटा चाहिँ मैले एउटा आर्टिकल पनि पढिरहेको थिएँ। त्यो आर्टिकलमा के थियो भन्दाखेरि यो एकदमै विकसित मुलुकहरू जस्तै तपाईँको चाहिँ यो नर्वे, स्विडेन यतातिर चाहिँ यो हाइड्रो पावरको प्रोजेक्टबाट बिजुली उत्पादन त आफ्नो ठाउँमा छ रह्यो नै, हाइड्रोजन ग्यास पनि बन्दो रहेछ भनेर अहिले तपाईँको चाहिँ एउटा क्लिन इनर्जी ग्रिन इनर्जी भन्छौँ हामीले, त्यही अन्तर्गत चाहिँ यो इलेक्ट्रोलाइसिस भन्ने एउटा विधि हुन्छ। त्यो विधिबाट तपाईँको चाहिँ यो पानी जुन निस्किन्छ त्यो पानीलाई फेरि तपाईँको एउटा अर्को युनिट राखेर चाहिँ त्यो पानीमा त H2O पानी भनेको हाइड्रोजनको मात्रा पनि छ, अक्सिजनको मात्रा पनि छ, त्यसलाई सेग्रिगेट गरेर हाइड्रोजन ग्यास उत्पादन गर्न सक्ने एउटा विधि पनि छ। त्यो विधि हामीले बिस्तारै नेपालमा कपी गरेर के रहेछ त त्यो कुरा सिक्न सकियो भने नेपालले के थाहा तपाईँको चाहिँ ठुलो मात्रामा चाहिँ हाइड्रोजन ग्यासको पनि उत्पादन पो गर्न सकिन्छ कि। बिजनेसलाई डाइभर्सिफाई गर्ने र थिङ्क बियोन्ड the box भन्ने मेरो सिद्धान्त हो। त्यही भएर चाहिँ नयाँ नयाँ कुरा सोचौँ।
निजी क्षेत्र सरकारसँग झन्डै 3 दशकदेखि साझेदारी गर्दै आइरहेको छ। यो अवधिमा झन्डै निजी क्षेत्रले जलविद्युत विकासमा हात हालेको 3 दशक पुग्दैछ। यो अवधिमा अब निजी क्षेत्रको यात्रा कसरी अगाडि बढ्छ?
नयाँ ढङ्गले यदि निजी क्षेत्रले नसोच्ने हो भने ट्रेडिसनल हिसाबबाट जुन 3 दशकदेखि चल्दै आएको चाहिँ ऊ छ त्यही मोडालिटीमा जाने हो भने things are not looking good हामी भन्छौँ नि, त्यति राम्रो अवस्था चाहिँ छैन। फेरि अब त्यति हुँदा हुँदै हरेस खाने कुरो त रहेन। अब गर्नु पर्यो के त भन्दाखेरि मलाई आफूलाई लागेको कुरा पोलिसी मेकिङ जुन गभर्मेन्टका बडिजहरू छन् उहाँहरूले चाहिँ पोलिसी लेभलको चाहिँ तपाईँको गाँठो फुकाइदिनु पर्यो।
मैले अहिले पनि भनिरहेको छु, एउटा प्रसारण लाइनको कुरा छ होइन, तपाईँको चाहिँ यो हाइड्रो पावर अथवा इलेक्ट्रिसिटी भनेको जेनेरेसन मात्रै होइन कि त्यसको ट्रान्समिसन पनि हो कि। अर्को पाटो, सिक्काको दोस्रो पाटो भन्छ नि, जेनेरेसन त छ, जेनेरेसन त गरिरहेछौँ हामीले होइन। तपाईँको धेरैवटा प्रोजेक्ट तपाईँको पाइपलाइनमा छन्, धेरैवटा प्रोजेक्टहरू बनिरहेका छन्, तर त्यसको ट्रान्समिसन कसरी गर्छौँ त हामीले, त्यसलाई सम्बन्धित ठाउँसम्म बजारसम्म कसरी पुर्याउँछौँ त भन्ने कुरा चाहिँ अबको दिनको च्यालेन्ज चाहिँ त्यो हो। त्यसको लागि प्राइभेट सेक्टरलाई ठुल्ठुला प्रोजेक्टहरूको ट्रान्समिसन लाइन बनाउन दिने र तपाईँको चाहिँ बजार खोज्नको लागि प्राइभेट सेक्टरलाई दिने। जस्तै तपाईँको अहिले चाहिँ विभिन्न निकायहरू पनि गठन भएका छन् होइन, तपाईँको चाहिँ प्राइभेट सेक्टरबाट
बजार खोज्न र चाहिँ ठुला ट्रान्समिसन लाइन बनाउन निजी क्षेत्रको पुँजी र क्षमताले भ्याउन
भ्याउँछ नि सर, यो किन नभ्याउनु। अहिले मलाई भन्नुहुन्छ भने अपि पावर कम्पनी लिमिटेड पश्चिम सेती बनाउन चाहन्छ, मेरो सोचाइ त्यस्तो छ। म पश्चिममा काम गरिरहेको मान्छे, मलाई जहिले पनि जाँदाखेरि बाटोबाट देख्दाखेरि म डडेलधुराको त्यो माथिको त्यो उसबाट हेर्छु, तल पश्चिम सेती बगिरहेछ।
सपना त देख्नु पऱ्यो नि।
मेरो सपना के हो भन्दा यो नेपालकै निजी लगानीबाट बन्न सक्छ र अपि पावर कम्पनी लिमिटेडले अगुवाई यदि नेपाल सरकारले मलाई पत्याउने हो भने, मेरो कम्पनीलाई पत्याउने हो भने लगानी ठुलो कुरो होइन। यो गर्नको लागि हामी एउटा बन्ड इस्यु गर्न सक्छौँ, नेपालकै मार्केटबाट पनि तपाईँको चाहिँ क्यापिटल रेज गर्न सक्छौँ, भएन भने बाहिरी बजार पनि जान सक्छौँ। पैसा ठुलो विषय भएन, तर गर्ने मेकानिजम क्लियर हुनु पर्यो। खालि ठुल्ठुला आयोजनाहरू चाहिँ विदेशी कम्पनीलाई दिएर वर्षौँसम्म त्यसलाई लाइसेन्स ओगटेर अनि यो प्रोजेक्ट बन्छ भनेर मान्छेले कतिन्जेल सपना बुनेर बस्ने, त्योभन्दा हाम्रो जस्तो कम्पनीहरूलाई चाहिँ पहिचान गरेर गभर्मेन्टले ट्रस्ट गर्नु पर्यो। हामी यो 750 मेगावाटको चाहिँ पश्चिम सेती होइन, तपाईँको बुढीगङ्गा, यी चाहिँ यस्ता यस्ता आयोजनाहरूमा प्रति मेरो पनि रुचि छ। यदि तर त्यसको लागि चाहिँ गभर्मेन्टले पहिलो कुरो त मलाई पत्याउनु नै पर्यो, दोस्रो कुरो चाहिँ बाहिरबाट यो विदेशी पैसा आएर यो प्रोजेक्ट बनाउनुभन्दा देशभित्रकै चाहिँ कम्पनीहरूले बनाउन सक्यो भने त चाहिँ अझ राम्रो होला भन्ने मेरो चाहिँ सोचाइरहेको छ।
यो 3 दशकको अवधिमा जलविद्युतको बजार स्कार्सिटी एउटा अभाव हुँदै गइरहेको देखिन्छ। अब यस्तो अवस्थामा अबको दिनमा निजी क्षेत्रले जलविद्युत विकासलाई कसरी अगाडि बढाउला अथवा अबको यात्रा के होला?
अब करेक्सनको मामलामा पहिलो कुरो प्राइभेट सेक्टरले गर्नुपर्ने करेक्सन मलाई जहाँसम्म लाग्छ, प्रोजेक्टहरूको जुन आइडेन्टिफिकेसन गरेर हामीले बनाउँछौँ, हाम्रोमा कस्तो छ भन्दाखेरि धेरै अध्ययन नगरिकन सिधै हाम फाल्ने एउटा प्रवृत्ति भयो। त्यो कारणले गर्दाखेरि प्रोजेक्टहरूको एउटा वेल डिफाइन्ड कुन प्रोजेक्ट चाहिँ इकोनोमिकली एन्ड फाइनेन्सियली फिजिबल हुन्छ त्यस्ता प्रोजेक्ट मात्रै निजी क्षेत्रले छानेर चाहिँ गऱ्यो भने प्रोजेक्ट भोलि सफर पनि नहुने, समयमा पनि गर्न सकिने। किनभने त्यो प्रोजेक्टमा त तपाईँको ब्याङ्क वित्तीय संस्थादेखि लिएर लाखौँ मान्छेको खाइ नखाइ हालेको पैसा छ नि त। भोलि त्यो प्रोजेक्ट एउटा बिग्रिनु भनेको त यहाँ लाखौँ करोडौँ मान्छेको चाहिँ सम्पत्ति नोक्सान हुनु हो। त्यो कारणले गर्दाखेरि प्रोपर स्टडी प्राइभेट सेक्टरले अझै पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, कुनै पनि लाइसेन्स वितरण गर्दाखेरि नेपाल सरकारले एउटा पोलिसी तपाईँको के बनाउनुपर्छ जस्तो लाग्छ भन्दाखेरि एउटा फिट एन्ड प्रोपर टेस्ट भन्छौँ हामी। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ प्रमोटर हुनको लागि, कुनै पनि ब्याङ्क वित्तीय संस्थाको प्रमोटर हुनको लागि नेपाल राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन तयार गरेको छ, त्यसमा फिट एन्ड प्रोपर टेस्ट भन्छ। विभिन्न मापदण्ड छन्, त्यो पुरा हुने मान्छे मात्रै एउटा ब्याङ्कको प्रमोटर हुनसक्छ। त्यस्तो किसिमको फिट एन्ड प्रोपर टेस्ट चाहिँ नेपालको हाइड्रो पावरको प्रमोटरहरूमा पनि लागू हुनु पर्यो भन्ने मेरो मान्यता हो। त्यो गर्दाखेरि मान्छे फिल्टर हुन्छन्। यहाँ त बुझेका मान्छे पनि छन्, नबुझेका मान्छे पनि छन्, अर्ध ज्ञान भएका मान्छे पनि छन्। त्यो कारणले गर्दाखेरि जनताको पैसा र जनताको सम्पत्ति is in stake, त्यो रिस्कमा छ। त्यही भएर प्रमोटर कस्तो प्रमोटरलाई प्रोजेक्ट बनाउनु दिने, कति क्यापासिटीको बनाउनु दिने, सिलिङ तोकिदिनु पर्यो। यस्तो खालको फिट एन्ड प्रोपर टेस्ट भएको मान्छेलाई यतिसम्मको प्रोजेक्ट दिने, यतिसम्मको भएकोलाई यतिसम्म दिने, नेटवर्थ हेर्नुपर्छ। एउटा मान्छेलाई रहर मात्रै गरेर भएन, कसको नेटवर्थ कस्तो छ, त्यो प्रमोटरको ब्याकग्राउन्ड कस्तो छ, एजुकेसन क्वालिफिकेसन कस्तो छ हेरेर लाइसेन्स वितरण गऱ्यो भने चाहिँ जनताको पैसा पनि सुरक्षित हुन्छ, आयोजनाहरू पनि समयमा सम्पन्न हुन्छन् जस्तो मलाई लाग्छ। तेस्रो कुरो, नेपाल विद्युत प्राधिकरण, डिओडी, ऊर्जा मन्त्रालय जस्ता निकायहरूले अहिले पनि मलाई के लाग्छ भन्दाखेरि भन्न चाहिँ अब अलिकति खल्लो पनि हुने कि प्राइभेट सेक्टरहरू भनेको हाम्रो एउटा रथका चाहिँ दोस्रो पाङ्ग्रा हुन्, यिनीहरू भनेको हाम्रा सहयात्री हुन्, हामीले चाहिँ सँगै हातमलो गरेर जानुपर्छ भन्ने किसिमको थिङ्किङ अहिले पनि छ जस्तो मलाई लाग्दैन होइन। नेपाल विद्युत प्राधिकरण आफै पनि एउटा चाहिँ भनौँ न सरकारी निकाय, अनि आयोजना पनि आइडेन्टिफाई गर्ने, आयोजना पनि निर्माण गर्ने, आयोजना पनि बनाउने, घर घरमा महसुल पनि उठाउने, अनि तपाईँको चाहिँ यो ट्रान्समिसन लाइनको पनि काम गर्ने गर्दाखेरि एउटा अम्ब्रेलाभित्र धेरैवटा काम गर्न खोजिरहेको हो कि जस्तो मलाई लाग्छ। त्यसलाई सेग्रिगेट गरेर अहिले सुनिन्छ प्राधिकरणका चाहिँ विभिन्न बडीहरू बनिरहेछन्, त्यो राम्रो कुरा हो, तर सबै कुरा प्राधिकरणले मात्रै गर्न सम्भव छ जस्तो मलाई लाग्दैन। त्यही भएर निजी क्षेत्रलाई पनि चाहे पावर ट्रान्समिसनका कुरा हुन्, चाहे पावर ट्रेडका कुरा होलान्, होइन, यो कुराहरूमा उनीहरूलाई चाहिँ एउटा चाहिँ सहयात्रीको रूपमा लिएर एउटा चाहिँ लान सक्यो भने अझ समग्र विकास हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अर्को कुरा यो ट्याक्सको दायरा चाहिँ अझै पनि घटाउनुपर्छ। यो जुन 10 वर्षको जुन चाहिँ ट्याक्सको सिलिङ छ यसलाई चाहिँ सकिन्छ भने त यो आयोजनाको अवधिभरि नै एउटा ट्याक्सको होलिडे दिएर ट्याक्स होलिडे दिनुपर्छ। त्यो पनि मान्छेलाई एउटा इन्सेन्टिभ पनि हुन्छ, ल हाइड्रोमा जाउँ त भनेर कुरा हुन्छ। 10 वर्षमा तपाईँले ट्याक्स त लिनु भएन, 11 वर्षदेखि त लिइहाल्नुहुन्छ फेरि। त्यो कारणले गर्दाखेरि म र त्यो रक्सी उत्पादकमा के फरक भएर होइन, त्यही भएर यो ट्याक्सको सिलिङलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ हटाइदिनुपर्छ जस्तो मलाई चाहिँ आफूलाई फिलिङ भएको छ। अर्को कुरो यो तपाईँको चाहिँ यो आइपिओदेखि लिएर तपाईँको चाहिँ यो सेयर निष्कासनदेखि लिएर लाइसेन्स वितरणका कुराहरूलाई चाहिँ एउटा वान विन्डो पोलिसी हामी बारम्बार सुन्छौँ, गभर्मेन्टले एउटा निकाय बनाएर एउटा यो ठाउँबाट सबै कुराहरूको चाहिँ समस्या समाधान हुन्छ भन्ने खालको फिलिङ अहिले पनि छैन, होइन। 8वटा मन्त्रालय 12वटा विभाग अहिले पनि कुद्नै परेको छ। मान्छेका जुत्ताका तलुवा फुस्किन्छन्, एउटा रुख काट्नु पऱ्यो भने त्यसका प्रोसेस यति लामो छन् तपाईँका। ती सबै कुराहरूलाई सिम्पल कसरी गर्न सकिन्छ त्यो मानेमा चाहिँ गभर्मेन्टले पनि सोच्यो भने अनि बल्ल यो क्षेत्रको तपाईँको चाहिँ उन्नति विकास हुन्छ जस्तो लाग्छ मलाई।
अब सरकार र निजी क्षेत्रको साझेदारी ऊर्जा विकास मार्फत आर्थिक समृद्धि गर्नको लागि, आर्थिक समृद्धितर्फ उन्मुख हुनको लागि निजी जलविद्युत उद्यमी र सरकारबीच कस्तो खालको सहकार्य र साझेदारी हुन जरुरी देख्नुहुन्छ?
अब प्राइभेट सेक्टर सस्टेन भएर अगाडि जान सकेन तपाईँको चाहिँ गभर्मेन्टलाई चाहिँ भोलि रोयल्टीका विषयहरू, ट्याक्सका विषयहरू आउने हुन्। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ नै मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भन्दाखेरि नेपाल सरकारले यो लोड डिस्प्याच सेन्टर भनेर एलडिसी भनेर एउटा जुन तोकेको छ यसलाई सेग्रिगेट गरेर 7वटा विकास क्षेत्रमा होइन, तपाईँको 7वटा प्रदेशमा 7वटा एलडिसी बनाएर त्यो लोडको डिस्प्याच चाहिँ त्यो प्रदेश प्रदेशबाटै चाहिँ कन्ट्रोल गर्न सक्यो भने कुन प्रदेशमा कति डिमान्ड छ, कति आयोजनाको लाइसेन्स दिन उचित हो, होइन, कति प्रोजेक्ट बन्दैछन् त्यसलाई मोनिटरिङ पनि गर्न सकियो, कति लाइसेन्स वितरण भयो, कति कन्स्ट्रक्सनमा छन्, कतिवटा अब आउन सक्ने हो भन्ने कुराको हेर्न पनि सजिलो हुन्छ। एउटा सेन्ट्रल्ली होल्ड भएर चाहिँ अहिले जुन काम भइरहेछ यसलाई चाहिँ स्प्लिट गर्नुपर्छ जस्तो मलाई लाग्छ, एउटा पहिलो कुरो। अनि दोस्रो कुरो तपाईँको चाहिने यो रोयल्टीका विषयहरू पनि जुन छन्, रोयल्टीका विषयहरू पनि तपाईँको यो केन्द्रमा नभइकन तपाईँको प्रदेश प्रदेशमै रोयल्टी चाहिँ बुझाउने एउटा मेकानिजम चाहिँ भइदियो भने अझ त्यो पनि राम्रो। अनि अर्को तपाईँको तेस्रो कुरो मलाई के लाग्छ भन्दाखेरि पावर चाहिँ को चाहिँ ट्रान्समिसनका कुराहरू, पावरको ट्रेडका कुराहरू प्रदेशले नै गभर्न गरोस्, प्रदेशले नै बजार खोजोस्। जस्तै म 7 नम्बर प्रदेशमा काम गरिरहेको छु भने मसँग रहेको एक्सेस बिजुली नेपाल विद्युत प्राधिकरणलाई व्हिलिङ चार्ज तिरेर त्यहीँ भएको कुनै एउटा उद्योगलाई दिउँ न त भन्यो भने त म पनि कुनै सिमेन्ट कारखाना खोज्न जान्छु होला, म पनि कुनै डन्डीको कारखाना खोज्न जान्छु होला, कसले कति बिजुली कतिमा किनिरहेछ अनि उहाँहरूसँग म अलग्गै एउटा पिपिए गर्छु होला भन्ने मानेमा पनि अलिकति सोच्न हामीले पऱ्यो जस्तो मलाई लाग्छ। सबै कुरा अहिले चाहिँ के भन्छ प्राधिकरणमै जुन केन्द्रित भएर बसिरहेछ यसले अझ एउटा डेडलक भइरहेछ, यसलाई फिजारेर होइन तपाईँको चाहिँ अलिकति अधिकार सम्पन्न बनायो भने प्रदेशबाट चाहिँ अलिक बढी गभर्न हुनुपर्छ जस्तो मलाई लाग्छ।
ऊर्जा उद्यमीले अरू उद्योगहरू पनि खोल्नलाई वातावरण बनाउन सक्छन्।
हजुर, मलाई के लाग्छ सर भन्दाखेरि तपाईँको चाहिँ हामीले एउटा ऊर्जा उद्यमी भएर खालि यो प्रोडक्सन मात्रै गर्ने होइन कि तपाईँले पनि भन्नुभयो उद्योग कल कारखानाहरूको विकास गर्नको लागि हामी आफू पनि गर्न सकौँला, तर सँगसँगै बजार पनि खोजेर लाने होइन। र समग्र देशको विकास भनेको त यो ऊर्जा भनेको त एउटा तपाईँको पूर्वाधार नै हो होइन। त्यही भएर चाहिँ सबैजना मिलेर हातमालो गरेर अगाडि बढेर चाहिँ यो देशको समग्र विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँको महत्त्वपूर्ण समय अभाव हुँदाहुँदै पनि ऊर्जा खबरलाई यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हस् धन्यवाद।
Thank you.